ल नाना, केही भन्नु छ?
चिया खाने हो पहिला, अहिले भनौँ ल।
प्राइभेटतिर दिएको त्यसले
मेरो 12 दिन छ।
के पानी
बाबु सर, के छ, पानी आएको हो?
हेलो।
चिया खाऊँ, चिया खाऊँ।
हामी त भेट भइरहेको छ। 14 वर्षपछि।
रमाइलो भइरहेको छैन।
ट्याङ ट्याङ आयो।
म्युट गरेर राख्नुपर्छ नि ग्रुपको त, कसैले कसैले म्यासेज गरिरहेको हुन्छ। म पनि छु नि भिडियोमा।
ल मामा, केही छ, केही भन्नु छ अरू?
अनि यो 14 वर्षपछिको हाम्रो यो साथीहरूको भेटघाट एकदमै खुसीका साथ हुँदैछ।
अब यहाँ नभएका को कोलाई सम्झिन चाहनुहुन्छ?
साथीहरू आउने क्रम जारी रहेको छ। अब मैले सम्झेका बिर्सेका सबै साथीहरूलाई मैले हृदयदेखिबाट सम्झन चाहन्छु। अब यो यस्तो भेटहरू प्रत्येक वर्ष नै यसरी नै मित्र मिलन भेट भइरहोस्। धन्यवाद।
सबैजनालाई बिहानको गुड मर्निङ है। र यति बेला उतापट्टि रोस्टको लागि तयारी भइरहेछ, यतापट्टि चाहिँ नास्ता चलिरहेछ। अरू साथीहरू चाहिँ खाइसक्नु भयो होला सायद होइन, हामी थोरै लेट भयो, अर्को काम पनि सघाउनु पर्ने थियो। एकदमै खुसी लागिरहेछ यो जति पनि हाम्रो साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ एसएलसी ब्याच 2063 भनेर हामी एकदम फेसबुकभरि नै अनि सँगसँगै अगाडि हामी देखिरहेका छौँ। उतापट्टि हाँसिरहनु भएको छ मेरो कुरा सुनेर।
विदेशमा भएको साथीहरूलाई केही भन्नु छ?
अनि विदेशमा भएको साथीहरू पनि जो हामीलाई यति बेला हेरिरहनु भएको छ र सँगसँगै सपोर्ट पनि गरिरहनु भएको छ होइन, एकदमै मिस गरिरहेछौँ उहाँहरूलाई चाहिँ। भन्दै हुनुहुन्थ्यो रवि श्रेष्ठलाई पनि सम्झिन चाहन्छु होइन, क्षितिजलाई पनि सम्झिन चाहन्छु, अझै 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 धेरै हुनुहुन्छ होइन होलसेलमा। नयाँ चाहिँ पछाडिबाट होलसेलमा भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी रविले चाहिँ के भन्नुहुन्छ भने आजको दिनभरिको जति पनि चिसो हुन्छ होइन, चिसो सँगसँगै पिउने कुराहरू चाहिँ मेरो तर्फबाट स्पोन्सर छ है भनेर चाहिँ भन्नुभएको छ। स्पेसली thanks to Rabi. र सबै साथीहरूलाई चाहिँ एकछिनपछि अझै ग्यादरिङ बढ्नेछ होइन यो जमघट। र यति बेला भने एकजना भान्सामा छिर्दै खाँदै गरे, नैना चाहिँ भान्सामा छिर्दै खाँदै, म पनि थोरै लिउँ है। हजुर।
म नि अलिकति खान्छु, ल्याउनु।
मिलन कार्यक्रम र आउने साथीहरू पनि आउँदै हुनुहुन्छ होइन, अरू जो जो।
हजुर।
मुदाको साटोमा अन्डा खाने हो।
भोलि विशेष कार्यक्रम थियो भने
के हो समाचार सुनियो क्या?
जति मिठो बोली तिम्रो उति चोखो माया।
पुरानो गीतलाई नयाँ बनायो अहिले फेरि। पुरानो गीत होइन।
र सँगसँगै दुईचोटि प्रतीक्षाले चाहिँ एकचोटि एमको तर्फबाट एकचोटि आफ्नो तर्फबाट खानुपर्छ।
विदेशमा भएको साथीहरू सम्पूर्ण साथीहरूलाई हामीले यहाँबाट सम्झिन चाहन्छौँ, धेरै मिस गरिरहेका छौँ। साथीहरूको नाम सबैको नाम लिनलाई अब यहाँ सम्भव नहोला, तर सबैजना साथीहरूलाई हामीले सम्झिरहेका छौँ। हाम्रो यहाँ पिकनिक कार्यक्रम भइरहेको छ भिमोली पार्कमा। साथीहरू जोडिने क्रम जारी छ। केही साथीहरू जोडी पनि सक्नुभएको छ, कोही साथीहरू आफ्नो पारामा व्यस्त हुनुहुन्छ। त्यही हो, सबैलाई मिठो सम्झना।
गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि भने हामी फेरि अर्को चरणको कार्यक्रम पश्चात हामी खानालाई अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। आधी घन्टाको समय है त, अब हामी 10:45 सम्म रमाइलो गर्छौँ, त्यसपछि जति जुट्छौँ हामी आजको कार्यक्रम र अन्य कार्यक्रमहरू गर्नेतर्फ हामी अघि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। प्राविधिक टेक्निसियन साथी अर्जुन गीत बजाइदिनु होला, अब नाच्न सुरु हुन्छ।
जनता किन्थ्यो आए त अङ्गालोमा बेरी नपाए त हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो
खोज्या रहेछ पैसाले तातो रातो गाला लजाउँदा झन् रातो चिसो चिसो हजुरलाई जाडो होला ए मेरो गलबन्दी पैसाले तातो रातो गाला लजाउँदा झन् रातो हावा चिसो चिसो हजुरलाई जाडो होला ए मेरो गलबन्दी हजुरलाई जाडो होला ए मेरो गलबन्दी हजुरलाई जाडो होला ए मेरो गलबन्दी।
जिस्काइरहन्छन् आउने र जानेले पछि परे लजाउने बानीले हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो आउने र जानेले पछि परे लजाउने बानीले हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
जाउँ न।
हुँदैन, बुवा आमा सुत्नु भएको छैन।
हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
नाच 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 नाच।
चाँदी आयो लाली जवन मनको बाँकी राख्छु, तिमी मेरो हुन्छौ भने तिम्रै सामु पुग्छु। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उहिले आयो भैँसो मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उहिले आयो भैँसो मेरो काजम काजम भाछ, काजम काजम भाछ। उहिले आयो भैँसो मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हाम्रो साथीहरू यतिखेर जुट्ने प्रयास भइराखेका छौँ। अब हामी आधिकारिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। साथीहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी सबैभन्दा पहिलो चरणमा अबको केही समयमा हामी परिचयात्मक कार्यक्रममा अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। लामो 2063 करिब करिब 15 वर्षपछिको यो भेटघाट छ। सबैमा रमाइलो एउटा अनुभूति हामीले अनुभूति गरिराखेका छौँ। आज साथीहरू लाइक पनि गरिदिनु होला, सम्भव भएसम्म फोटोहरू खिचिदिनु होला। दाजु उभिएर सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर लामो समयसम्म भीमोदय माध्यमिक विद्यालयमा कार्यरत दाजुलाई यतिखेर हामीले सम्मान कार्यक्रममा अगाडि बढाइराखेका छौँ। दाजुलाई अबिर लगाइदिनको लागि म सुमित्रा महतो साथीलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै मालाको लागि म नैना गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी खादा साथीहरू सम्पूर्णको तर्फबाट दाजुलाई लगाइदिनको लागि अनुरोध गर्न चाहन्छु, अपिल। त्यस्तै गरी साथीहरू सम्पूर्णले दाजुलाई खादा राम्रोसँग ओढाइदिनु होला, अलिक फराकिलो बनाएर ओढाइदिनु होला, लामो बनाएर हो। त्यसरी खादा ओढाएर एकचोटि जोरदार ताली पनि बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। भने त्यसै गरी यो एउटा मायाको चिन्ह बनाएका छौँ, एसएलसी ब्याच 2063 भनेर छ, भीमोदय माध्यमिक विद्यालय भनेर बाबुराम सिमखडा मायाको चिन्ह 2077 साल 12 महिना 14 गते भनेर यो मायाको चिन्ह एउटा तयार पारेका छौँ। उक्त मायाको चिन्ह पनि प्रदान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु भने र यतिखेर यस्तै कार्यक्रम हामी भोलिको दिनमा पनि आदरणीय गुरुहरूलाई गर्नेछौँ र सुरुवात हामीले कर्मचारी वर्गबाट गरेका छौँ र पक्कै पनि दाजुले यो हाम्रो मायालाई, सद्भावलाई ग्रहण गर्नुहुनेछ भन्ने आशा गरेको छु भने यसै बेलामा दुई शब्द राखिदिनको लागि पनि म आदरणीय बाबुराम सिंह दाजुलाई अनुरोध गर्न चाहन्छु।
तिमीहरू कति सालमा अरे? 2063 सालमा मेरा भाइ बहिनीहरूले चाहिँ पढेर चाहिँ एसएलसी पास गरेर चाहिँ निक्लिनु भयो र उहाँहरूले मलाई चाहिँ एउटा सम्झना राखेर मलाई एउटा चाहिँ धन्यवाद दिनुभयो। उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। म त्यति बोल्न नि जान्दिनँ, म बुढो पनि भएँ। बाबुहरूले गर्नुभयो यस्ता कार्यक्रम फेरि फेरि गरून्, फेरि फेरि होस्, सबै उत्तर उत्तर प्रगति गरी विश्वास गरून् भन्ने मेरो यही धारणा।
धन्यवाद आदरणीय दाजुलाई। भोलिको दाजुको आगामी दिन सुखदमय रहोस् त्यो हामी शुभकामना पनि दिन चाहन्छौँ र त्यतिखेर हामी अगाडि बढ्न चाहन्छौँ। खादा र अबिर लाएर साथीहरूलाई सम्मान गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीभन्दा सिनियर बाबुराम सिमखडा दाजु नै हुनुहुन्छ, तसर्थ उहाँलाई मैले उक्त अनुरोध गर्न चाहेँ। म क्रमशः नाम बोलाउनेछु उक्त साथीहरूलाई। दाजुले अबिर र खादा ओढाएर
लाइभ भन्दा पनि फोटो खिच्दा हुन्छ कि।
र त्यसै गरी।
ल सबैलाई हुन्छ।
त्यसै गरी भवानी प्रसाद आचार्यज्यूलाई अगाडि बढाउन चाहन्छु। हजुर, उहाँलाई अबिर सँगसँगै खादाले यहाँ हामी सम्मान गरिरहेका छौँ। सत्यनारायण चौतरियाज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। सत्यनारायण चौतरियाज्यूलाई यति बेला सत्यनारायण चौतरिया साबिक पदमपुर 3 उहाँको निवास, आफ्नै निवास। यति बेला गोकुल भूषाल आउँदै हुनुहुन्छ। पेसाले एउटा शिक्षक पनि हुनुहुन्छ उहाँ, असल कुशल शिक्षक र सँगसँगै सहकर्मी गोकुलजीलाई पनि धेरै धेरै सम्मान छ। सहकर्मी साथी नैना गुरुङलाई पनि मञ्चमा बोलाउन चाहन्छु। एकदमै हँसिली रसिली मिलनसार र एकदमै एक्टिभ पनि हैन, सहभागिताको लागि पनि र हरेक कुरामा पनि एकदमै सक्षम। सँगसँगै रश्मि वाइबाज्यूलाई पनि मञ्चमा बोलाउन चाहन्छु। एकदमै शान्त स्वभाव, पहिलेदेखि नै मिलनसार, आत्मीय मित्र रश्मि वाइबा यति बेला हुनुहुन्छ। यति बेला आउँदै हुनुहुन्छ प्रतीक्षा थापा मगर, सँगसँगै एकदमै सहयोगी, सँगसँगै लजालु पनि हैन, बोल्नलाई पनि अलि हिचकिचाउने र सँगसँगै केही बोल्यो भने बिग्रिहाल्छ कि भन्ने धेरै मनमा कुरा खेलाउने हैन, राम्री पनि। त्यसै गरी सन्दीप ढुङ्गाना अनम्यारिड छु भन्दै हुनुहुन्थ्यो अघि हैन, वैशाखमा निम्तो पनि पाइन्छ कि भन्ने आश पनि छ, उहाँलाई अग्रिम बधाई छ। यति बेला सन्दीप ढुङ्गाना हुनुहुन्छ। सँगसँगै रामहरि खनाल पेसाले सशस्त्र प्रहरी जवान हुनुहुन्छ उहाँ र हाम्रो साथी यो औदामा पुग्दाखेरि मन एकदमै प्रफुल्ल पनि भएको छ। सुभाष अधिकारी यति बेला सुभाष अधिकारी हामीसँग हुनुहुन्छ, एकदमै शान्त स्वभाव उहाँ पनि। र त्यसै गरी रामचन्द्र सापकोटा, साथी रामचन्द्र सापकोटा यहाँ हुनुहुन्छ हाम्रो माझमा। राजु श्रेष्ठज्यूलाई मञ्चमा बोलाउन चाहन्छु।
हेर्दा पनि जेन्टलम्यान, ह्यान्डसम, उहाँलाई पनि धेरै धेरै बधाई छ। र यति बेला राजु रेग्मीज्यूलाई पनि मञ्चमा बोलाउन चाहन्छु। वैदेशिक रोजगारबाट भर्खर आएको छु, धेरै धेरै त म विदेशतिरै बसेँ होइन, भर्खर भर्खर यहाँ आएको छु, गाउँठाउँको नाम फेरिँदा पनि थाहा छैन भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै बधाई छ। र यति बेला सुजन पौडेल, उहाँ पनि कोटा खाली छ भनेर अघि नै जानकारी गराइसक्नु भएको छ र यो कोटा चाहिँ 78ले अवश्य पनि पुरा गर्नेछ, यो हामी आशा गर्छौँ। र सुजनलाई पनि धेरै धेरै बधाई। सुखबहादुर वाइबा, उहाँलाई पनि मञ्चमा बोलाउन चाहन्छु। सुखबहादुर वाइबा एउटा सफल बिजनेसम्यान, उहाँलाई हामी यसरी बुझ्यौँ। गोविन्द चौधरीज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। आत्मीय मामा, हामी पढ्ने बेलामा पनि एकदमै धेरै रमाइलो गर्ने मान्छे होइन, हामीलाई एकदम धेरै हँसाउनुहुन्थ्यो, उहाँलाई झन् विशेष धन्यवाद। र यति बेला अर्जुन सापकोटा मञ्चमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। हजुर, यति बेला हुनुहुन्छ अर्जुन सापकोटा, एकदमै मिलनसार, मेहनती। बाबुलाल चौधरी यति बेला हाम्रो माझमा हुनुहुन्छ। सानो सानो काम गर्छु भन्दै हुनुहुन्थ्यो होइन, काम चाहिँ सबै ठुलो हुन्छ होइन, सबैलाई आफ्नो काम चाहिँ महत्त्व दिनुपर्छ। त्यसै गरी अपिल श्रेष्ठ, उहाँ हेर्नलाई पनि जेन्टलम्यान, सँगसँगै उहाँको व्यापार बिजनेस र यो सहकार्यको लागि पनि धेरै धेरै धन्यवाद सहयोगी साथी अपिललाई। अघि नै सिङ्गल हुन पाए नि हुन्थ्यो भन्दै एकदमै कम्मर कसिरहनु भएको थियो होइन, निकै नै ह्यान्डसम पनि। सुमन बास्तोला यति बेला आउँदै हुनुहुन्छ, एउटा असल व्यापारी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ यो सानो उमेरमा यति धेरै व्यवसायहरू सम्हाल्नु भएकोमा एकचोटि जोरदार ताली। र यति बेला गोपी चौधरी हुनुहुन्छ हाम्रो माझमा, एउटा सफल बिजनेसम्यान हुनुहुन्छ। र यति बेला एसएलसी ब्याच 2063 आनन्द थापालाई पनि मायाको चिनो, विशेष गरी चाहिँ यो खादाको लागि हामी धन्यवाद दिन चाहन्छौँ र हार्दिक बधाई पनि उहाँलाई।
अब भने आफ्नो सम्मानको लागि, खादा सम्मानको लागि सुमित्रा महतोलाई अनुरोध गर्न चाहन्छु। एउटा कुशल कार्यक्रम प्रस्तोताको रूपमा। त्यस्तै गरी अब पक्कै पनि जुर्नेछ, डाइरेक्टरकै छोरी हुनुहुन्छ, हिरो पक्कै पनि पाउनुहुनेछ।
अब एउटा राम्रै स्पोन्सर आयो अहिले भर्खर अनलाइनबाट, त्यो चाहिँ अब अरू कार्यक्रमहरूमा चाहिँ गर्दै भने 10,000 सहयोग आयो राजकुमार स्याङदनबाट। कति? 10,000।
एकदम।
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दौ मना, नगर्दौ मना, माया लागेको होइन नभन। माया मिठो लरी पैसामा, माया मिठो लरी पैसामा, किन्नलाई पाइँदैन पैसामा, किन्नलाई पाइँदैन पैसामा।
माया भोलिलाई नभन, भोलिलाई नभन, ढल्की जाला त्यो लाली जोबन, ढल्की जाला त्यो लाली जोबन। फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
मिल्छ भने एजनको बनिस्यो, के छ विचार नलजाइ बनिस्यो, हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो। एजनको बनिस्यो, के छ विचार नलजाइ बनिस्यो, हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो।
हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। नमी झैँ हातमा छ पिरातीको अगुल्टो हातमा छ हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
आदरणीय साथीहरू, भेटघाट र जमघट आगामी दिनमा पनि हुनेछ भन्ने हामीले आशा गरेका छौँ र आजको यो दिनमा हामीले भीमोदय माध्यमिक विद्यालयमा लामो समयसम्म कार्यरत आदरणीय कर्मचारी दाजु बाबुराम सुम्का सम्मान गर्यो र यही स्थलमै आएर हामी पुनः अर्को पटक एउटा भव्य रूपमा हामीलाई दीक्षित गर्नुहुने गुरुहरूलाई पनि सम्मान गर्ने कुरालाई पनि आज हामीले लिएका छौँ, मनमा लिएका छौँ। रङहरूको पर्व फागु पूर्णिमाको सम्पूर्ण साथीहरूलाई ह्याप्पी होली है। अन्तिम नाच हुनेछ र सम्पूर्णलाई फेरि ह्याप्पी होली भन्दै आजको पिकनिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो पिकनिक कार्यक्रम यही नै समापन भएको पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, तर सम्झना छ छातीभरि। फेरि फेरि
हामी सँगै सँगै हाँस्न खेल्न नसकौँला, तर यादहरू छन् आँखाभरि, तर यादहरू छन् आँखाभरि। दुःख पीर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु, सँगै छैनौ हामी तर यो सम्बन्ध गाँसिदिनु, केवल याद